Let me be honest with you, thank you so much. तपाईँहरूकै माया सपोर्टले गर्दाखेरि हो। Welcome channel, thank you so much for coming back. भगवान्ले पनि बाबु त कति सुत्छस् उठा चाहिँ भने जस्तो छ कि। 7 in the morning अनि मलाई एउटा हिजो राति फोन आयो, यस्तो यस्तो छ, यस्तो एउटा प्रोग्राम छ, आइदिनु पऱ्यो, आइदिनुहुन्छ भनेर भन्नुभयो। अनि नर्मली लेट कलको लागि म जान्थिनँ, तर स्मिलले चाहिँ मसँग उसको एकजना बहिनीले नम्बर मागेर लगाएको थियो भने साली, अनि आइ भन्न मैले ओके ल आउँछु नि त बिहान भने। पान त भयो भने चक्लेट हो, बिहान माथि चक्लेट खाइहाल्को। त्यहाँ जाँदैछु बिहान रोट्र्याक्ट कान्तिपुरको एउटा मिनी म्याराथन जस्तो एउटा इभेन्ट रहेछ सानो। आजको बिहानी बिहान बिहान सुरु भयो, बिहान बिहान सुरु भएको बिहान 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 सुरु भएको बिहानी चाहिँ एकदमै राम्रो हुन्छ क्या। You have a lot of time क्या बिहानदेखि नै। बिहान दिउँसो 9-10 बजीतिर उठेर सुरु गऱ्यो भने त आधी दिन गए जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्सनल। ल I'm here, सुरु हुन लागेको रहेछ। मैले चाहिँ जे होस् टाइम चाहिँ हुन्छ होला, 9 बजे, 9 बजीसम्म हस्टेल आइपुग्छु भनेको छु। सो एकछिन 9 बजीसम्म यहाँ बसेर जान्छु। उहाँहरू बहिनीहरू मलाई चाहिँ फोन गरेर आउनुहुन्छ भन्नुभयो। I can say no to anyone, नाइ भन्न चाहिँ मलाई आउँदैन। त्यसले गर्दाखेरि म कति इभेन्टमा फसेको छु, तर यहाँ चाहिँ राम्रै भयो, रमाइलो भयो, नयाँ नयाँ मान्छे, नयाँ नयाँ फेस, सबैजना भेट्न पाइयो। It's fun, रमाइलो रहेछ यहाँ। रोटरा कान्तिपुरबाट चाहिँ रोटा रन भनेर मिनी म्याराथन भइरहेछ अनि एभ्रिबडी are warming up मजाले। एज अ मेडिकल डक्टर त मैले यो पाएको थिएँ, तर एज अ कन्टेन्ट क्रिएटरको बेसिसमा भनौँ न, के भइरहेछ भइरहेको थियो क्या मलाई एकछिन भइरहेछ। यहाँ सुरु हुन लागेको छ सबै। अनि let me be honest with you, thank you so much. तपाईँहरूकै माया सपोर्टले गर्दाखेरि हो। मलाई आज सबैजनाले माया गरिदिनु भएको, एकजनाले माया गरिदिनु भयो, त्यसले गर्दा अर्कोजनाले माया गरिदिनु भयो। Thank you so much सबैजनालाई मनदेखि नै।
So yes, thank you so much for waiting है।
मैले यहाँ भाइ बहिनी भेटेँ, दमन र श्रद्धा, उनीहरू चाहिँ केएमसीबाट रहेछन्। अनि मैले उनीहरूलाई तपाईँको प्यारल ब्याच चिन्नुहुन्छ कोही मान्छे कोही भने, अनि त्यसपछि कुन ब्याच भन्नुभयो, 17-18 होला भने। के भएर 17-18, धेरै बुढो भयो।
हामी 27th batch हो।
यिनीहरू 27 ब्याच रहेछन् क्या। म अब सोध्दिनँ कसैलाई पनि कुन ब्याच कति वर्ष भयो भनेर सोध्दिनँ, यस्तै हो के हेर्ने अब कहिले कहिले जस खुसी लाग्छ। हाम्रो भाइ बहिनीहरू Rotaract Club of KMC Kathmandu Medical कलेजमा रहेछन्। अनि अपार्ट फ्रम मेडिसिन यस्ता कुराहरू चाहिँ साँच्चीकै चाहिँदो रहेछन् क्या। एउटा आफ्नो पर्सनालिटी डेभलपमेन्ट, कसरी मान्छे बोल्ने, इभेन्टहरू कसरी गराउने, यो कुराहरू चाहिँ लाइफ लङ चाहिने कुरा रहेछन्। सो के भन्छ, break your doors and go beyond the books भन्ने हिसाबले मैले पनि त्यही भएर नै यस्तै काम गर्न थालेको हो पहिलेदेखि। ठिक छ, all the best, all the best near फ्युचरको लागि धेरै कुराहरू आउनेवाला छन्। यो जाममा उठेर चाहिँ मैले युज गर्न थालेको छु कि आजकल 73 सेकेन्ड्स रे। अनि यो बिहान उठ्यो भने चाहिँ जे होस् माहौलै फरक हुने रहेछ, मैले कहिले रियलाइजै गरेको थिइनँ। भन्नाले अब अरू पढ्ने बेलामा उठिन्थ्यो, बिहान उठ्यो पढ्यो निस्किन बाहिर दिउँसै हुन्थ्यो। नर्मली बाहिर बाहिर निस्क्यो यताउता गऱ्यो भने त पुरा कति टाइम पाइन्छ भन्ने हुन्थ्यो क्या। यति बेलासम्म त साँझ भइसक्थ्यो होला अरू दिन मेरो। सो अब रस गर्नुहुन्छ, my hospital duty, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु पऱ्यो नि होइन।
त्यो स्ट्र्यापको त्यो बडी ब्यागको यहाँ छ, पुरै जिउ त पुरै टाटे पाङ्ग्रै भयो मेरो।
हाम्रो अर्को डाक्टर साहब डक्टर सुजन चाहिँ तपाईँ हुनुहुन्छ मात्र, तपाईँको क्रोनिकल्स त दाइले मलाई पुरा क्रोनिकल्स सुनाइराख्नु भएको छ उहाँको भ्याकेसन।
नभने
दाइ मजाले 3-4 देश घुमेर आउनुभयो अनि लुक्नु भयो। ल बन्द गर्नु दाइ एउटा
नदेखाउनु मलाई, यस्तो मान्छे डरेर कालै भइरहेको छ, नदेखाउनु।
सबको इजी थियो मलाई पनि त्यस्तै हुन्थ्यो क्या दाइ।
पछि हाम्रो खिच्ने क्या।
हुन्छ हुन्छ दाइ, स्योर स्योर। यस दाइको कथा सुनिरहेको थिएँ, यस्तो यस्तो भयो, यस्तो रमाइलो भएछ दाइको।
अब जान्छु ल
हुन्छ दाइ,
प्रकाश दाई, तपाईँलाई मैले पैसा पठाइदिएँ ल, अरू छैन नि है हाम्रो हिसाब किताब पुरानो।
मैले मात्रै बिरामी ल्याएर हस्पिटलमा भर्छु भन्न थालेको त दाइ पनि कडा हुँदो रहेछ।
म
नेक्स्ट अहिले चाहिँ नर्मल दिदी भन्नुहुन्थ्यो होइन तपाईँहरूले?
हामी भएर छु, मैले बिरामी भराइ भरे छु, दाइले भराइ भरे हुन्छ। मलाई सिस्टरहरूले चटपटे खान्छु डक्टर भनेर आउनुभयो, हुन्छ भेज चाउचाउ हाल्ने भए खान्छु, नत्र खान्न भने। ल्याइदिनु होस्, thank you so much. बसेर जनाधनी बजाएर राख्नु सबजना। ए मैले भेज नुडल्स भने, अनि त्यसपछि हाम्रो सञ्जय सिस्टर नुडल्स चाउचाउ भनेपछि ए तपाईँले ऊ बुझ्नुभयो, त्यो पकाएको वाला किमा नुडल्स जस्तो बुझ्नुभयो। ए चाउचाउलाई इङ्ग्लिसमा नुडल्स भन्छ क्या, थाहा हुनुभयो? हिजो चाहिँ त्यस्तै भयो। हिजो अब कहिले कहिले चाहिँ एउटा बिरामी आउनुभयो भने पुरा दिन जान्छ क्या, हुन्छ नि, कहिले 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 त्यो कम्प्लिकेटेड केसले गर्दाखेरि चाहिँ पुरै दिन नै जान्छ। कहिले कहिले चाहिँ फेरि 10जना एक्स्ट्रा बिरामी आउनुभयो भने पनि त्यो एक घन्टामा सबै सल्टाएर पठाइदिने खालको हुन्छ क्या। यो जब नै त्यस्तै। त्यो I enjoy my job, रमाइलो लाग्छ क्या मलाई चाहिँ, हुन्छ नि। जहिले पनि यो चेसको पजल्सहरू सल्भ गरे जस्तो, अब यसलाई यो अब पिउँसो अगाडि जाने, त्यसपछि नाइट जम्प गर्ने, यस्ता यस्तै कुराहरू हुन्छ नि त, सबै ट्याक्टिकली डिल गर्नुपर्ने कुरा। I think medicine is the same. मेडिसिनमा पनि हामी ट्याक्टिकली गेमहरू खेलिरहेका हुन्छौँ, माइन्डमा माइन्ड गेम्सहरू पजल सल्भ गरिरहेको हुन्छ। So this is why I love my job. अनि आज चाहिँ अब हिजो अब साँझ भइहाल्यो आउँदाखेरि, अनि त्यसपछि अलिअलि भिडियो एडिट गर्दै तपाईँहरूलाई मैले त्यो एन्जाइटीको बारेमा अस्ति नै सानसानो क्लिप त बनाएको थिएँ मैले टिकटक रिल्सतिर, तर फुल डिस्क्रिप्सनमा कुरा गर्न पाइँदैन क्या टिकटकमा चाहिँ, टिकटक, इन्स्टाग्राम, फेसबुक रिल्सहरूतिर चाहिँ, because हाम्रो त्यो टाइम स्प्यान एकदम सर्ट हुन्छ नि त, एटेन्सन स्प्यान घटिरहेको छ नि, त्यसैको लागि डिजाइन गरेर रिल्स बनाएको छ, अनि त्यसमा धेरै लामो कुरा गर्न पाइँदैन। सो मैले चाहिँ युट्युबमा चाहिँ अब टिकटक, इन्स्टाग्राम, फेसबुक रिल्सतिर सानसानो क्लिप्सहरू, सानसानो टिप्सहरू, अनि युट्युबमा चाहिँ फुल डिटेल डिस्क्रिप्टिभ भिडियो बनाउँछु भनेर अस्तिदेखि सुरु गरेको थिएँ। मैले यो थर्ड भिडियो होला, मैले आज बिहान अपलोड गर्दैछु, तपाईँले अहिले हेर्दाखेरि बिहान बिहान 7 बजे अपलोड गर्दैछु। सो अबदेखि चाहिँ मर्निङ टाइममा चाहिँ हेल्थ रिलेटेड भिडियो चाहिँ अलिक लामो हिसाबमा हप्ताको एउटा ट्राई गर्छु, एटलिस्ट हप्ताको एउटा ट्राई गर्छु। अनि अरू डेली भ्लग्स बेलुका 5 बजे त छँदैछ। अलिकति सोच्दैछु यो 5 बजेको लागि बिहान 7 बजे बनाउँ कि जस्तो लागेको छ। के भयो, फोन अलार्म बज्यो। ओ, आज एउटा ठाउँ जानुपर्ने छ नि त। आज एउटा ठाउँ जानुपर्छ, त्यसको अलार्म राखेको थिएँ। म चाहिँ एकदम भुलक्कड मान्छे नि त, म चाहिँ अलार्म राख्छु, ठ्याक्क रिमाइन्डर हुन्छ नि, यहाँ यहाँ जाने, यहाँ जाने, नत्र भने चाहिँ मैले सबै मिस गरिदिन्छु। अनि त्यो काम सकिसकेपछि मलाई फोन आउँछ, तपाईँ मिटिङ थियो आउनु भएन, अथवा बिर्सिनु भयो, अथवा यो काम गर्नुपर्ने थियो गरेन। ठिक छ, यहाँसम्म भिडियो हेरिसक्नु भने भिडियो मन पर्यो भने भिडियो लाइक गर्नु नभएको च्यानल सब्सक्राइब गरिदिनु होला। अनि साथीभाइ वरिपरि आफन्तहरूलाई चाहिँ ल डक्टर आविष्कारको डेली भिडियो आउँछ है, डेली भ्लग पनि आउँछ है भनेर सेयर पनि गरिदिनु होला। अनि जाने बेला एउटा मिठो कमेन्ट छोडेर जानु होला। See you in the next video. See you tomorrow.